अगाडि बढ्नका निम्ति नगर प्रमुखजीलाई बारम्बार भनिएको छ, भनिरहनेछौँ। धरानलाई नियमसम्मत ढङ्गले, कानुनसम्मत ढङ्गले सबैको आत्मसम्मानलाई सम्मान गर्दै अगाडि बढाउनु हुनेछ भने पूर्ण विश्वास म अहिले पनि व्यक्त गर्दछु। नगर प्रमुख प्रमुखजीकै हैसियतबाट उहाँले भूमिका।
बाजेलाई झुक्क्याएर ल्यायो माछालेहरू, आइमे केटाकेटीलाई लिएर आयो स्वतन्त्र।
यो धरानको महानगरपालिका पुरानो चाहिँ एक्कासी लडाइँ झगडा झडपको स्थिति आएको छ। यहाँनिर के भएको, एक्कासी झडप भएको छ। दर्शक महानुभाव, धरानको महानगरपालिका बाहिर चाहिँ प्रहरीसँग एक्कासी झडपको स्थिति आएको छ। यहाँ झडप भएको छ। आएको छ दर्शक महानुभावहरू, धरानको महानगरपालिकाको गेटभन्दा बाहिर सामान्य रहँदा रहँदै एक्कासी झडप भएको छ। एक्कासी झडप भएको छ। दर्शक महानुभावहरू, एक्कासी झडप भएको छ। स्थिति तनावपूर्ण भएको छ यहाँनिर। यहाँनिर स्थिति धेरै, यो चाहिँ धरानको महानगरपालिकाको गेट हो। एक्कासी यहाँनिर एक्कासी स्थिति सामान्य आइसकेपछि एक्कासी नगरपालिका उपमहानगरको गेट बाहिर झडपको स्थिति लफडा पर्यायभित्र ल हर्क साम्पाङका समर्थक लगभग बाटो लागिसकेको थियो। अहिले स्थिति सामान्य आइसकेपछि एक्कासी हानाहानीको स्थिति यहाँनिर हामीले धरानको महानगरपालिका मेयरको कार्यकक्ष तनावपूर्ण स्थिति यहाँ चाहिँ मेयरका समर्थक र मेयरका समर्थक र उपमेयरका समर्थक झडप हुने अवस्था रहेको छ। चाहिँ धरानको महानगरपालिकाको स्थिति निकै नै तनावपूर्ण। हिजोबाट निकै नै तनावपूर्ण रहेको छ। तनावपूर्ण स्थिति रहेको छ। निकै नै जोरदार रहेको छ। महानगरपालिका परिसरमा चाहिँ भिडन्तको स्थिति छ। अहिले तनावपूर्ण छ। धरानका मेयर हर्क साम्पाङका श्रमदाता समर्थक र उपमेयरका समर्थकहरू बीच अहिले 81 धरान उपमहानगरपालिकाको मेयरको कार्यकक्ष बाहिर गएर धरानका मेयरका श्रमदाता, मेयरका चाहिँ समर्थक ले चाहिँ हुल्दुङ्गा गरेपछि भित्र मिटिङ भइरहेको अवस्थामा धरानका समर्थक, मेयरका समर्थक र श्रमदाताहरू चाहिँ 81 कार्यकक्ष बाहिर गएर हुल्दुङ्गा गरेपछि स्थिति तनावपूर्ण छ। अहिले धरान उपमहानगरपालिकाको यो प्राङ्गणमा दुई पक्षबीच झडपको स्थिति छ, निकै तनावपूर्ण स्थिति छ। आदरणीय दर्शक महानुभावहरू, हिजोबाट यानि कि 82 सालको असार 2 गतेबाट धरान अशान्त छ, निकै नै अशान्त छ, तनावको स्थिति छ। धरानका मेयरका श्रमदाता अथवा मेयरका समर्थकहरू हिजो पनि धरान उपमहानगरपालिकामा प्रवेश गरेर निकै नै खुकुरी हात हतियार सहित प्रवेश गरेको भनिएको छ र यहाँ प्रहरी पनि निकै ठूलो संख्यामा प्रहरीहरू खटाइएको छ, प्रहरीहरू पनि ठूलो संख्यामा खटाइएको छ र उपमेयरका समर्थक र मेयरका समर्थक बीच ठूलो झडपको स्थिति छ यहाँनिर र प्रहरी पनि ठूलो संख्यामा तैनात गरिएको छ। यहाँनिर ठूलो संख्यामा प्रहरी तैनात गरिएको छ। यहाँ धरानका डिएसपी प्रकाश जबेको स्वयं उपस्थित हुनुभएको छ। हिजो यानि कि असार 2 गतेबाट निकै नै शान्त भएको धरान फेरि आज दोहोरिएर झडपको स्थिति सिर्जना भएको छ। धरानको निकै झडपको स्थिति रहेको छ। दर्शक महानुभावहरू, उताको पक्ष जुन श्रमदाताहरू, मेयरका समर्थकहरू यो टी सर्टमा देखिएका छन् भने यहाँनिर यहाँ दुई पक्षबीच निकै नै द्वन्द्व चर्किएको छ। यसरी यो 79 सालको स्थानीय निर्वाचन सम्पन्न भएपछि भने अहिले प्राय जसो केही न केही न्युमा धरानमा अशान्त हुँदै आएको छ। घरि के घरि के विभिन्न बहानामा धरानमा अशान्ति किन भइरहेको छ?
बाजेलाई झुक्क्याएर ल्यायो माछालेहरू, आइमे केटाकेटीलाई लिएर आयो सतन तिमीहरूको।
यो धरानको महानगरपालिका प्राङ्गण
होइन, यिनीहरू भिड्नु सक्दैन भने भिड्नु सक्नेहरू आओस् न त।
अहिले चाहिँ
सबै हामीहरू बढेर लिएर आयो।
मेयरका समर्थक या श्रमदाताहरू बाहिरिएका छन्।
अलिकति यिनीहरूलाई अलिकति एउटा लिड गर्ने मान्छे एकजना यहाँ हुने, एकजना अलिकति एउटा मान्छेलाई
हिजो 82 असार 2 गतेबाट धरान उपमहानगरपालिका अशान्त
आइमे केटाकेटीलाई ल्याएर झुक्क्यायो मुख्य।
र तैनात गरिएको छ।
मासु माफिया चाहिँ बोल्दैन र त्यसलाई चाहिँ बोल्नु पर्दैन। ठुक्क दादा म अघि माथि भिडमा चाहिँ भेट्नु
र यो।
ज्याला पाएको पाएको 700-800 रुपियाँ ज्याला एक दिनको। अब है गयो निस्किहाल्यो बिचरा, अहिले पो देखेँ म त, अहिले भर्खर निस्क्यो क्या। त्यो उसलाई चाहिँ हो क्या, मैले अघिदेखि त भिडमा पनि क्या हेरेको देखिनँ।
यहाँ चाहिँ श्रमदाताहरू बाहिर निस्किसकेका छन्।